शेरबहादुर देउवालाई 7 चोटि प्रधानमन्त्री हुन्छ भने ज्योतिष कहाँ गयो खोज के भन्दैछ अहिले भन्दै थिए।
ए
हालत त यो आयो, तपाईँ हो नि होइन शेरबहादुर देउवालाई 7 चोटि प्रधानमन्त्री हुन्छ भने ज्योतिष?
हो, पहिलो भने होइन, यसमा भविष्यवाणी फेल खाएको छैन।
भविष्यवाणी त फेल खायो नि त, खोइ त
उनको त्यो होइन बन्ने योग त ओलीले खाइदियो, प्रचण्डको पनि सारा योग त्यो खाइदियो। अहिले पनि मैले यिनलाई भनेको थिएँ तपाईँको एकपल्ट त काटियो भने, अब त्यो मात्र होइन, अब तिनैजनाको सकियो सक्यो सक्यो।
अब सक्यो होइन, शेरबहादुरको पनि चान्स छैन, केपी ओलीको पनि सक्यो, शेरबहादुरको पनि सक्यो, प्रचण्डको पनि सक्यो।
म बालेनको प्राइम मिनिस्टर बन्ने होइन, यो उनले नि भङ्ग गरे। तपाईँलाई कसैले बन भनेर दियो नि, तपाईँले अर्काले दियो भने त गइगयो नि, तपाईँ त्यो त गइगयो नि।
हो, शेरबहादुर देउवा ज्योतिषको भर परेर बस्दाखेरि यस्तो स्थिति आयो भनेर भनिरहेछन्, फेसबुकभरि लेखेका छन् बुवा।
होइन नि शेर्पा यस्तो होइन, त्यो लेख्या होला नि त्यो।
अनि सबै मान्छेले राम्रोसँग सरकार टिकेको भए त अब 5-7 महिना पछाडि असारबाट त शेरबहादुर देउवै प्रधानमन्त्री हुन्थे त।
अब त्यो होइन, त्यति त जाँदैन थियो।
अब त्यही भर परेर बसे। हजुरले धेरै उच्च पदस्थ मान्छेहरूको चिना हेर्नुभयो, हात हेर्नुभयो, सारा चिजहरू गर्नुभयो, प्रायः सबै प्रधानमन्त्रीको गर्नुभयो क्यारे होइन बुवा हजुरले?
राणा प्राइम मिनिस्टरहरू बाहेक अब मोहन शमशेरको मैले होइन हेर्न भ्याइनँ। अब मोहन शमशेरको नाति पशुपति शमशेर त यहीँ आउँछन्, मलाई दुईपल्ट आइसके होइन।
ए
यहाँ तपाईँ को आएको छैन? मरिचमान, लोकेन्द्र, कृष्णप्रसाद भट्टराई, यो तपाईँको कीर्तिनिधि विष्ट होइन, यहाँ आएको छ नि 3 4 4 5 जना प्रधानमन्त्री आएको छन्। मन्त्रीहरू त कुरै नगर्नुहोस् होइन।
धेरै मान्छेको हेर्नु भएको छ, प्रधानमन्त्री पनि धेरै हेर्नु भएको छ, प्रचण्ड र बाबुरामको हेर्नु भएन क्यारे होइन बुवा?
होइन, प्रचण्ड बाबुरामको हेरिनँ मैले। किन मैले हेरिनँ भने उनीहरूले सुरुमै हत्या हिंसाको त्यो होइन ऊ चलाएर आएको हुनाले तिनीहरूको अगाडि गएर होइन हेर्ने मेरो इच्छा पनि भएन।
ए हो,
त्यो तैँले गरे राम्रो छ भन्न पनि म सक्दैन थिएँ, नराम्रो भनेर उनलाई भनेर पनि होइन
बुवा आफैले रुचि देखाउनु भएन प्रचण्ड र बाबुरामको हेर्नलाई, नभए सबैको हेर्नुभयो होइन तपाईँले?
रुचि देखाइनँ। न मलाई यहाँ कतिजनाले भन्थ्यो तपाईँले प्रचण्ड कहाँ हामी लान्छौँ होइन, प्रचण्डको हेरिदिनुहोस् भन्ने आए। मैले भने अब प्रचण्ड ठिक छ, घरैमा आयो भने अर्कै कुरा, म उनकहाँ गएर हेर्दिनँ भने।
भनेर पनि भन्नुभयो। अब मैले जान्न खोजेको चाहिँ बुवा, जुन अस्ति यहाँ जेनजी भनेर आन्दोलन भयो नि, अब बुवाहरू त धेरै पुरानो मान्छे, धेरैवटा व्यवस्था परिवर्तन हेर्नुभयो, भविष्यवाणी गर्नुभयो, विश्लेषण गर्नुभयो, एकदम नयाँ युवाहरूले चाहिँ क्रान्ति गरे, यो चाहिँ किन यस्तो भयो बुवा?
हजुर
हाम्रो देशको ग्रह गोचर कस्तो थियो कि अथवा कसरी हेर्नुभयो यसलाई?
होइन होइन नि, अहिले देशको दशा राम्रो छैन।
अहिले हाम्रो देशको दशा राम्रो छैन
देश अझ चाहिँ अप्ठ्यारो परिस्थितिमा जान्छ भन्ने मेरो ठहर छ अझै पनि।
अझै पनि?
यो अहिले राम्रो सुरुवातै भइसकेको छैन, यो त के भन्छ नि खतरनाकै उसमा चलिरहेको छ अहिले होइन। अब जेएनजीको कुरा के हो भने यो ओलीमा यस्तो अहमता आयो हो होइन। अब काङ्ग्रेसहरूको आफ्नो गरेर झन्डै 2/3 पुग्न लाग्यो होइन।
अँ
अब पार्टीको पनि एक छत्र उनले आफै राज गर्ने कुरा सबै पास गरे होइन। अब यताबाट चाहिँ के भयो भन्दा यिनलाई तिनकुनेले खाइदियो। तिनकुनेको घटनामा त्यो सोतै नसोचेको मान्छेहरूलाई गोली हानेर डराएर त्यो सारा गरेपछि अब यिनीहरूको सातो गयो भन्ने उनले सोचे।
अँ
वास्तविक सातो पनि गयो, उनीहरू केही उठ्न सकेनन्, उनीहरू कुरा सुनवाई भएन होइन। त्यो राप्रपा भनेर कुरो के थियो भने त्यही दिन अलिकता क्षति भएर अलिकता चाहिँ तपाईँको त्यो अगाडि बढ्या भए यो काण्ड यिनले रत्ताइन रत्ताइन थिए। अब यो जुन तपाईँको यो तपाईँहरूकै युट्युब होइन, फेसबुक इसारा होइन बन्द गर्ने कुरा होइन यिनले गरे।
हो हो हो
त्यो बेला के भयो भने खेल्ने मान्छेहरूलाई ठुलो अवसर भयो होइन। यो जेएनजीलाई अगाडि बढाएर त्यो सबैलाई प्रत्यक्ष के अरे असर पर्ने चिज भयो, यसमा सबै मान्छे निक्लिन्छन् भनेर होइन यिनीहरूले अन्दाज गरे।
अँ
यिनीहरूको अन्दाज नि सही रहेछ होइन। सानो विद्यार्थीदेखि ठुला आएर होइन यसमा भाग लिए। अब यिनीहरू आन्दोलनमा आइसकेपछि ओगी के अरे उसले केपीले यिनलाई बोलाएर ल तिमीहरूको माग पुरा भयो होइन र आन्दोलन नजाऊ भने अब टुङ्गिन्थ्यो पनि, बुझ्नुभएन। उसले के छ भन्दा यिनीहरूले आन्दोलन गरेपछि फिर्ता पनि लियो दिउँस, तर यिनीहरूसँग कुरा नगरिकन होइन, कुरा नगरिकन लिएपछि यिनीहरू अब आफ्नो माग पनि पुरा भयो भन्ने भएपछि यिनीहरू नि उत्साहित भए होइन। यिनीहरू चाहिँ अनिखेरि संसद भवन घेर्ने, संसदमा चाहिँ गएर होइन अब तोडफोड जे गर्न सकिन्छ गर्ने भनेर गए यिनीहरू। संसद भने उनीहरूले के भने त्यसमा सबैको आँखा पर्छ भनेर गएका हुन् होइन। अनि त्यसमा के भयो भने अनायास त्यो गोली चलाउनु नपर्ने होइन, त्यो अब हाम्रा यहाँका पुलिसहरू त्यस्तो चाहिँ हतियार चलाउन विज्ञ छैनन् होइन। अब मान्छे चाहिँ हान्नु भनेपछि उनले के छ भने छाती टाउको होइन भनौँ यो के भन्छ नि खुट्टा घुँडा मुनि हाने
घुँडा मुनि गोली हान्नु पर्ने, सबै टाउकोमा छातीमा हाल्यो, त्यत्रो मान्छेहरू मार्यो, सारा चिजहरू भयो हो।
मार्दे होइन। त्यो मान्छे मारेपछि त्यो रगत देखेपछि घरमा बस्ने मान्छे पनि उत्तेजित भए, यो त अन्याय भयो यस्तो विद्यार्थीलाई होइन, त्यो मार्नु पनि त कुनै कारण छैन। अब यिनीहरूको त्यसैमा के थियो भने त्यो खोल्नुपर्ने, त्यो खोलेर चाहिँ यो भ्रष्टाचार होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने होइन, र 5-6 वटा माग के ल्याएको थिए होइन। अब ती माग चाहिँ के थियो भने त्यो गोली नचलाएको भए ती मागहरू हेरेर केही पुरा पनि गर्न सक्थे होलान् होइन। अब पहिले नै गोली चलाएको हुनाले अब यिनीहरू पनि त्यो मागमा होइन अडिग रहे। अब त्यो अडिग रहेर त्यसमा चाहिँ यो तपाईँको यस्तो मान्छेको उपस्थिति भयो होइन, त्यो उपस्थितिले यो जेएनजीहरूको पनि हौसला बढेर गयो, आफ्नो माग त पुरा गरिहाले होइन। अनि त्यो भयो के भने त्यो देखेर बाहिर बस्ने मान्छेहरू पुरा आक्रोश भयो, यसले त त्यो मान्छे मारेर खतम गर्ने भयो। राजा ज्ञानेन्द्रको पालामा नमार्या मान्छे होइन, यसले त्यो विद्यार्थीहरू बिचरा त्यो कुनै उद्देश्य लिएर आएका नि थिएनन्, ती सत्ता लिन आएका नि थिएनन्, केही पल्टाउन आएका नि थिएनन् होइन। उनीहरूको के छ भने त्यही दिनको आन्दोलन तिनीहरूले जे जे गर्थे त्यो गर्न दिएर त्यो चाहिँ उ गरे भए नि त्यो भोलिपल्ट मान्छे आउँदैन थिए, बुझ्नु भएन।
हो हो।
त्यो दिनको एउटा गल्तीले त्यो गोली हानिहाले अब मान्छे पछिल्लो दिन बेपत्ता मान्छे आए।
त्यत्रो दुई तिहाईको सरकार थियो, दुईटा ठुला पार्टी मिलेर बनेका थिए, सारा एकैचोटि तहस नहस हुँदो रहेछ, सबै देशै खरानी भयो नि त बुवा।
त्यही त होइन, त्यो त होइन, त्यो तहस नहस हुन्छ।
अनि
म तपाईँलाई बताउँ त्यो हुने कारण छ होइन। यो ओली चाहिँ कस्तो मान्छे भने उनको अलिकता यो शिर यहाँनिर नि तपाईँ हेरेको छैन, अलिक घोप्ट्या छ क्या ए होइन।
ए
त्यस्तो मान्छेले जति राम्रो गरे नि पछि घोप्ट्याएर सबै सिध्याएरै जान्छ के। अब त्यसमा अहिले म के भन्छु भने उनी आफू आफ्नो पार्टीलाई मात्रै नोक्सान गरेनन् होइन, आफूसँग मिलेको पार्टी काङ्ग्रेस होइन, अब प्रचण्डदेखि लिएर सबैलाई चाहिँ तपाईँको चाहिँ नि ओलीकै व्यवहारले अथवा त्यो गराइले यिनीहरूलाई असर पर्यो। त्यो असरमा अब प्रचण्ड त लुकेका अरे, उनलाई यिनीहरूले भेटेनन्, अब शेरबहादुरलाई भेटे होइन, भेटेलाई त्यो देखिहाल्नुभयो, त्यो
हो, त्यही मैले कुरा गर्न खोजेको त्यही कुरा हो।
मर्मतै गरे होइन।
यहाँ बुवा पख्नु है बुवा, अब यहाँ यो धेरै मान्छेले सुन्न चाहेको कुरा छ। यहाँ मलाई पनि यहाँ लेखिरहेको थिएँ, कमेन्टहरू देखिरहेको थिएँ, त्यो तपाईँले भन्नुभयो, तर हेर्नु त हालत शेरबहादुर देउवाको देख्नुभयो बुवा?
होइन त्यो मैले किन भन्दा नि के कुराले फेल खाएन भने एउटा कहिलेकाहीँ के हुन्छ भने तपाईँले चाहिँ गलत मान्छेहरूको सङ्गत गर्नुभयो भने अब त्यो मान्छेले हत्या हिंसा गर्यो भने तपाईँ पनि जेल जानुपर्ने भए होइन, बयान दिनुपर्ने अखाडामा आउँछ होइन।
हजुर,
अब के भन्छ यिनीहरूको भाग्यता शेरबहादुरले चाहिँ सपोर्ट दिएको होइन, अब सपोर्ट लिएको मान्छेले गलत काम गर्यो भने होइन त्यो के हुन्छ तपाईँको भन्दाखेरि सहज रूपमा त्यो हुनेवाला थियो। किन प्रचण्डलाई प्रधानमन्त्री दिएपछि अब तपाईँको होइन त्यो काटिसक्यो भने
शेरबहादुर देउवालाई तपाईँले भनिदिनु भएको थियो त्यो कुरा।
अब काटिसक्यो भने अनि शेरबहादुरले अब यस्तो कहाँ हुन्छ र भन्दै थिए, अब हुन्छ के भयो भने अब पछिको चाहिँ यो ओलीको कामले उनले गलत नगरे भए शेरबहादुरको यो बन्थ्यो होइन, बनेकै थियो। अब उनले गलत गर्दै थियो, अब कहाँ साह्रो शेरबहादुरले पाउने, त्यो त ओलीले खाइदियो। अब किनभने कसैले 17 पल्ट बन्छ भन्यो भने होइन के अरे चाहिँ नि 17 मिनट पनि बन्ने स्थिति छैन होइन। त्यो
पछिल्लो समय कहिले कुरा भएको थियो बुवा तपाईँको शेरबहादुर देउवासँग? पछिल्लो हालसालै पनि कुरा भएको थियो?
होइन, त्यो पछिल्लो त्यो उ गरे बेला कुन भएको थियो क्या, त्यो प्रचण्डलाई प्रधानमन्त्री दिएपछि तपाईँले अब आफू अलिकति अडिएर बस्नु भएन होइन, तपाईँले यसलाई चाहिँ बनाउने तपाईँले दिनुभयो।
ए ए ए हजुर,
अब ओलीले दिएर भएको त उसकै भाग्य काटिन्छ, त्यो म मान्छु। तपाईँले दिएमा तपाईँकै भाग्य काटिन्छ होइन, तपाईँको भाग काटिन्छ भन्ने होइन। त्यो योभन्दा के अरे ओलीभन्दा अगाडि भन्दा
अगाडिको कुरामा अहिले केपी ओली प्रधानमन्त्री भएको पनि त शेरबहादुर देउवाको प्रस्तावमा हो नि त।
हो त, अहिले पनि त्यो प्रस्ताव हो, त्यही हो, त्यो नै भने नि, त्यो उनको अभाव, उनले त्यहाँनिर आफू होइन बन्छु भन्दा अरू ज्योतिषले भन्दा उनले आएर त्यसलाई दियो भने त्यो भइहाल्छ।
शेरबहादुर देउवाले प्रस्ताव गरेर भएको, घरैमा गएर दैचुरा खाएर।
त्यसको म अहिले ताजा उदाहरण दिउँ। अब अस्ति बालेन बालेन भनेर खोजेँ, अब बालेनले सुशीलालाई दिए, अब तपाईँ के गर्नु, अब त्यही सजिलोसँग हुने छैन के,
ए
त्यो त्यस्तो हुन्छ। किनभने त्यो दिनु भएन नि,
तर यहाँ कतिपय मान्छेले त
ऊ भर परेर बस्ने कुरा पनि होइन, होइन।
पात्रो हेरेर बस्दा बस्दै यहाँ कुटा खानुपर्ने स्थिति आयो भनेका छन् बुवा।
होइन, ज्योतिषमा के छ भने अब मैले मात्रै होइन, होइन, अरूले पनि भनेका छन् भनेर शेरबहादुरले मलाई कुरा गर्थे, अरू ज्योतिषले पनि यस्तै कुरा गरेका छन् भन्थे, होइन।
अनि ए
त्यो उसलाई गर्ने स्वभाव पनि हो, उसको के छ भने कुण्डली राम्रो थियो, बुझ्नु। अब कुण्डली राम्रो भएर अहिलेको दशा शेरबहादुरको राम्रो थिएन। अब त्यो दशामा ओलीले काण्ड नगरिदिए भए पछि राम्रो भएर नि आउन सक्छ।
मिति आइसकेको थियो नि बुवा।
मैले एउटा यो युट्युबमा यहीँ घरमा आएर लिने होइन, त्यो युवराज होइन, त्यो उसले आएर सोधेको थियो, अब ओली त अब यो तोकिएको 2 वर्ष पुरै खालन भने होइन, ओली बिचमा भागेर हिँड्नुपर्ने परिस्थिति बन्छ भने, बुझ्नु नि।
अँ अँ हो
अनि उसले भने कसरी बन्ने, अब 2/3 छ भने अब त्यो कसरी बन्छ त्यो मैले अहिले विश्लेषण गर्न सक्दिनँ। मैले चाहिँ नि उसले पुरा कार्यकाल खान सक्दैन र अब कि संविधान संशोधन कि संविधानलाई समाप्त गर्नुपर्ने योग मैले देखाएको छु भने। त्यो भन्नुको तात्पर्य के थियो भने यो चुनाव हुन लागिराखेका बेला त्यही युवराज खत्री यहाँ आएर मलाई सोधेको थियो, यो चुनाव चाहिँ सम्पन्न हुन्छ के हुन्छ, गडबड हुन्छ कि हत्या हिंसा के हुन्छ भने मैले चुनाव राम्रोसँग सम्पन्न हुन्छ, चुनावपछि 1.5-2 वर्षपछि यहाँ गडबड हुन्छ होइन, त्यो गडबड भएपछि त्यसले चाहिँ संविधान संशोधन वा संविधान फाल्नुपर्ने परिस्थिति बन्छ होइन भनेपछि उनले अब त्यो होइन मैले भने त्यो प्रसारण भयो होइन।
हो हो
पछि के भयो त भन्दाखेरि मलाई अरू कुरा सोध्न आउँदा पनि खोइ त तपाईँले त्यो भनेको कुरा तपाईँ मिलेन भन्दै थिए। पछि यो आन्दोलन आएपछि त्यो पहिला कुरा हेरेर आएर त्यो कुरा पनि राखेर मेरो इन्टरभ्यूले तपाईँले भनेको कुरा त्यहाँ ट्याक्कै पुग्यो, सबै कुरा पुग्यो भन्दै आए होइन। किन भन्दाखेरि अब यो चाहिँ के छ भन्दा अब चाहिँ यहाँ गडबडको देखिसक्यो, अब तपाईँले संविधान संशोधन टर्छ वा संविधान बदल्नुपर्छ भन्ने कुरा चाहिँ के हो भने त्यसमा म कायम छु अहिले पनि भने, त्यो मेरो आइसकेको छ।
ए बुवा जस अब शेरबहादुर देउवा अब फेरि अर्कोचोटि प्रधानमन्त्री हुँदैनन् कहिले पनि होइन?
अब उनको मैले भने आफ्नो भाग्य है, आफूलाई आइसक्यो, एकपल्ट प्रचण्डले एकपल्ट ओलीलाई दिए गयो उनको त्यो त्यो
सातचोटि चाहिँ सातचोटि हुन्थ्यो नै नत्र।
त्यो त्यो गयो भने बुझ्नु भएन। त्यो तपाईँलाई तपाईँको आउने कुरा अर्कालाई तपाईँलाई कसैले खाना दियो नि, त्यो अर्कालाई दियो भने उसले खाइदियो, तपाईँलाई भाग आउँदैन नि त्यो नि त।
भाग्य पनि सर्छ बुवा।
भाग्य सर्छ, भाग्य कसरी सर्छ भने तपाईँ भाग्य भएको मान्छेसँग होइन तपाईँको सङ्गत भयो तपाईँको भाग्य बढ्छ होइन। तपाईँ चाहिँ अब त्यो भाग्य भएको मान्छे दशाले घेरेको त्यसले खराब काम गर्यो, त्यसको भाग्यले तपाईँलाई पीडित गर्छ, भाग्य असर गरिहाल्छ।
तर यहाँ त बाहिर कस्तो भन्छन् भने शेरबहादुर देउवा त मलाई ज्योतिषले सातचोटि प्रधानमन्त्री बन्छ भनेको छ, त्यही भएर म बन्छु भनेर अरू हिसाब किताब नगरी खालि पात्रो हेरेर मात्र बस्थे, अनि त्यही भएर कुटाइ खानुपर्ने स्थिति आयो, अरू सबै बचे, शेरबहादुरले मात्रै रामधुलाई भेटे भनेका छन् बुवा।
ए होइन होइन, अब त्यो उनले त्यो
बाहिर सबै मान्छेले त्यस्तो लेखेका छन्,
होइन रामदेवलाई त त्यो देख्नु भएन। ओली के भन्छ, ओली मलाई भेटाए त मार्थे भन्छ, शेरबहादुर त बरु कुटेर चढ्यो मलाई त मार्थे भन्छ होइन, उसले पनि भनेको छ होइन।
त्यस्तो भनिराखेका छन्। हेर्नु त
त्यो मैले के गरेँ भने त्यो दुईपल्टको आफ्नो बन्या योगमा होइन उनी अड्न सकेनन्, आफ्नो भाग्य उनीहरूलाई पैँचो दिए होइन। पैँचो दिएपछि पैँचो लिनले खाए सिध्याइदिए गए होइन।
हिसाब किताब बराबर भयो।
बरु किनभने अब प्रचण्डले नि यिनलाई राम्रो हुने काम गरे होइन। अब ओलीले म जानेर गरे पनि भन्दिनँ, भुल बस है होइन गरे हो, तर गर्नु नहुने काम गरे हो। त्यो गोली नहान्दै भए यो कुरा हेर्नु जहाँको त्यहीँ हुन्थ्यो होइन। शेरबहादुरको प्रधानमन्त्री बन्ने जोग पनि होइन हुन्थ्यो। अब त्यो के थियो भने त्यो हेर्नुहोस् दुईवटा के अरे एउटा विरोधी एउटा चाहिँ नि सपोर्ट, यस्तो पार्टी हेर्नु मिल्नु भने एउटा विघ्नाष्टको योग त हुन्थ्यो।
मैले त्यो बेला त्यो कुरा पनि भनेको छु। यी दुईवटा मिल्नु भने यहाँ केही नराम्रो हुँदैछ भनेर पनि भनेको थिएँ।
दुईटा ठुला पार्टी अथवा फरक खालका उत्रै उतै कुरा यसरी मिल्न पनि राम्रो हुँदैन रहेछ है बुवा।
दुईवटा होइन तपाईँ हुँदैन। तपाईँलाई एउटा कुरो बताउँ, तपाईँसँग असाध्यै विरोधमा भएको मान्छे तपाईँ एकाएक मिल्नुभयो भने होइन, त्यो को मिल्न जान्छ त्यसको हानि हुन्छ। तपाईँ कोही शत्रुलाई गएर भेट्नुभयो, भाइ अब हामी होइन विरोधमा चल्ने, अब मिलेर चलौँ भन्नुभयो भने नि त्यसको हानि तपाईँलाई आउँछ।
ए तर राम्रो भएन नि त बुवा। हेर्नु त बुढेसकालमा श्रीमान श्रीमती घरमा कुटेको रगताम्य हुनुपर्ने परिस्थिति, घरबाटै कसरी भाग्ने लखेट्ने भन्ने कुरा आयो, अब अहिले जेल जानुपर्ने हो कि भन्ने कुरा आएछ, फाइल खोलिरहेछन् कि के रे के रे, यो त राम्रो भएन नि त होइन र बुवा?
होइन होइन, ती जेल जाने त भएन।
हेर्दाखेरि दृश्य क्या हो।
एउटा कुरो तपाईँ भनौँ, राम्रो हुने त काम यिनीहरू कुनैहरूले गरेकै होइनन्, बुझ्नुभयो नि। यिनीहरूले यो प्रजातन्त्र यो चाहिँ संविधान जुन बनायो नि, पहिला तपाईँ म सुरुवात गरौँ गिरिजाबाटै। गिरिजा बनायो भने एउटा यो हाम्रो यो राष्ट्रको लागि एउटा कलङ्कितै मान्छे हो, किन मैले उसको हात कुण्डली हेरेको छु उसको नि।
शेरबहादुरको नि के अरे गिरिजाको नि हेर्नुभयो है बुवा?
ल गिरिजाको विराटनगरमा हेरेँ नि, तपाईँलाई एउटा समूह के पर्छ, तपाईँले सुने आश्चर्य हुनुहुन्छ।
ए
म विराटनगर गएको थिएँ होइन, म त्यहाँ 10-15 दिन बस्ने कार्यक्रम थियो। म चाहिँ त्यो उसको गेस्ट हाउसमा बसेको थिएँ होइन, एक नम्बरमा बसेको थिएँ। त्यहाँ ध्यानबहादुर राई भन्ने जहिले पनि गएर एक नम्बरमा बस्दो रहेछ, मन्त्री थियो होइन। अब त एक नम्बरको त मलाई चाहिन्छ को बस्यो होइन, अनि मेरो नाम भनेको छ होइन, उनी त्यहाँ म कहाँ आए, ओहो गुरु हुनुहुँदैछ नमस्ते गरेँ होइन, ध्यानबहादुर राई भोजपुरतिरको काम। यो गुरु यो त मेरो आफ्नो, म कहिले पनि यो ठाउँ छोडेको थिइनँ, अब तपाईँ बस्नु भएको छ, तपाईँ बसेपछि होइन अब भइगयो म अर्कैमा बस्छु भने। त्यो भनेपछि म विराटनगरमा फुर्ती साथ बसेको थिएँ। मलाई मातृका बाबुले फोन गरे होइन, के अरे होइन म यस ठाउँमा बसेको छु भनेको थिएँ, फोन गरेँ, तपाईँ म कहाँ खाना आउनुपर्छ है भनेर फोन गरेँ। कहिले भने भोलि। म चाहिँ 10 बजीतिर उनी कहाँ गएँ, 9:30 10 बजे खाना खाएर हामी दुईजना तिनको बरन्डामा बसेका थियौँ। बरन्डातिर पुस महिना थियो, घाम तापेर यसरी बसेका। अचानक बद्री बस्नेत र गिरिजा होइन, त्यो बद्री बस्नेत तिनीहरू के नाता पर्दो रहेछ होइन, गिरिजा चाहिँ ठुल्दालाई चाहिँ भेट्न भनेर होइन त्यहाँ घरमा गएपछि जहिले पनि भेट्दा रहेछन् होइन। के आए, आइसकेपछि अब गिरिजालाई चाहिँ मैले बिपीसँग कुरा गर्दा म गिरिजा भन्थेँ, मैले उनलाई नमस्ते पनि गर्दैन थिएँ होइन, सन्दाललाई दिनुहोस् भन्थेँ होइन, मतलबै गर्दैन थिएँ। त्यहाँ पनि मैले मतलब गरिनँ। मतलब नगरेपछि माटाले के भने तिम्रो चाहिँ के छ नि बिपीले त होइन के असाध्यै मन पराउनुहुन्छ उहाँलाई होइन भनेपछि गिरिजाले होइन मैले त तपाईँको नाम त प्रशस्त सुने भने मैले तपाईँले कतिपल्ट फोन उठाएर होइन सान्दारले फोन दिनुभएको छ भने, अनि उसले पनि त्यहाँ हात देखायो मलाई होइन, हात देखाएपछि पछि उसो नि कुण्डली हेर्ने कुरा भयो, हात हेरेँ।
हो
मातृकालाई मैले के सम्बोधन गरेँ, मातृका क्या तपाईँ तिनीमा प्रधानमन्त्री बन्ने हो, यो नि गृहमन्त्री होइन, गृहमन्त्रीभन्दा माथि नै देखाउँछ भनेर सोधेँ।
ए
मातृका सम्बोधन गरेँ। मातृकाले के भन्नु थाहा छ, यिनी त अहिले गृहमन्त्री देश जान तयार छन्, अब तपाईँ कहाँ भन्यो नि, बोलेनन् उनी, चुप लाए।
ए ए ए हजुर हजुर ए ए हजुर हजुर अँ
त्यो बेला गृहमन्त्री भए जान्छु भने रहेछ के होइन। अनि गृहमन्त्री जान्छु, तर गृहमन्त्री चाहिँ के छ भने काङ्ग्रेसलाई नै यो विलय गराउनु पर्ने भएको हुनाले यिनी नगएका रहेछ भनौँ न।
अँ
गृहमन्त्री दिने, पछि प्रधानमन्त्री पनि दिने होला, तर विलय गराउनु पर्ने त्यो पार्टी
त्यसरी पनि भेट भएको भनेको कलङ्कित मान्छे भनिदिनु भयो नि त हजुरले।
होइन। यो कलङ्कित भने के भने भ्रष्टाचार गर्ने र यो सबै नचाहिने काम गर्ने सिकाएको यसैले हो।
गिरिजा भनेको गिरिजाले नै हो होइन?
गिरिजाले आफ्नो पार्टी बहुमतमा आउँदाखेरि आफ्नै सरकार गिराएर पनि पछि होइन बहुमत नआइकन होइन 36 भनेर जुन भन्यो नि त्यो बेला यसको बहुमत थियो होइन।
हो हो
त्यो बहुमत भयो भने उसले जे पनि राम्रो काम गरौँ भने गर्न सक्थ्यो। ऊ पैसाको एकदम भोगी, उसले के गर्थ्यो भने एउटा हातमा लाइटर र एउटा हातमा त्यो 555 चुरोट लिइरहन्थ्यो, छिनछिनमा चुरोट खान्थ्यो होइन, चुरोट खान्थ्यो। मैले यसो भन्थेँ उसलाई, ए म त चुरोट सुँग्दा नि सुँगिनँ। उनले के भनेदेखि तपाईँ यस्तो चुरोट खानुहुन्छ होइन, तपाईँलाई क्यान्सरको चाहिँ डर हुन्छ भने मलाई अलिकति दमसम्म अलिकति देखेकै छ भनिसकेको थियो मलाई, होइन।
ए
दम चाहिँ त्यो चाहिँ के छ भन्दा उनी त्यो बेलामा उनका घरमा उसलाई भेट्न जाने मान्छेलाई त्यही 555को एक बट्टा चुरोट लगिदियो भने खुब खुसी हुने, नभए नि त्यहाँ पैसा छ भने देऊ भनेर अर्कालाई बोलाएर त चुरोट लिएर भन्थे। चुरोट तानिरहनु पर्ने मान्छे असाध्यै चिन्तामा थियो, होइन। उसलाई के छ भने त्यो पैसाको अभाव भएको मान्छे पछि प्रधानमन्त्री भएर उनले घुस खान थालेपछि उसले नि अन्धाधुन्दै गर्यो, बुझ्नु भएन। यी सबै त्यसरी दुःख पाएका। किनभने ओलीको पनि मलाई चाहिँ त्यो बेला सूर्यबहादुर थापाले अङ्ग्रेजी तपाईँको ओलीसँग होइन राम्रै छ भन्ने मैले सुनेँ। एकपल्ट ओलीलाई ऊ गरिदिनुहोस्, ऊ म कहाँ आउँछ भने म उसलाई गृहमन्त्री दिन्छु भनेर भने बेला यिनी नयाँ बानेश्वरमा बस, यहाँ त्यो के बानेश्वर त्यो हाइट जस्तो छ नि, के को पिपलको बोट भन्छ के, त्यहाँ बस्थेँ।
हजुर हजुर हजुर।
म गएर यिनलाई भेटेँ, भेटेर कुरा गरेँ एक डेढ घन्टा बसेर, होइन।
ए
यिनी चुरोट असाध्यै खाने, एउटी सानी केटी राखेर छ, होइन, अब छोरी बनाएको भन्थ्यो मलाई, त्यसले चाहिँ त्यो चुरोट खाँदा खाँदै थुतेर लग्यो क्या।
केपी ओलीको? केपी ओलीको ए ए
उसले सल्काएकोमा चाहिँ थुतेर लग्यो, किन भन्दा चुरोट नखानु भनेको छ, होइन। अनि मैले त्यो गृहमन्त्रीको कुरा गर्दाखेरि उनले के भन्यो भने म अहिले जान सक्ने स्थितिमा छैन, होइन, जान सक्ने स्थितिमा छैन भने मैले सूर्यबहादुरलाई त्यही भने, उनी अहिले जान सक्ने स्थितिमा छैन भने कुरा अगाडि बढेन भन्थ्यो।
ए त्यो कुरा लिएर जानुभएको थियो, केपी ओलीलाई गृहमन्त्री बनाउनु प्रस्ताव लिएर भेट्नु पनि भएको थियो हजुरले।
किनभने सूर्यबहादुर मसित कुराकानी गर्थ्यो नि त, होइन, अनि कुराकानी गर्थ्यो।
ए ज्योतिष मात्र होइन, यताउता सबै यसो सम्पर्क सूत्र पनि बढाइदिनु हुँदो रहेछ बुवाले।
होइन, सम्पर्क स्रोत त त्यहाँनिर होइन, अब त्यो ज्योतिषको
सम्बन्ध भए पछाडि यसो कुराकानी गरेर सजिलो माध्यम भयो नि बुवा, त्यो भएपछि होइन।
अब सजिलो होइन भयो।
हो
त्यसपछि चाहिँ मेरो यिनीसँग होइन भेटघाट हुन्थ्यो, कुराकानी हुन्थ्यो, बुझ्नु भएन।
हो
मेरो माधवसँग पनि हुन्थ्यो। यिनीहरू कम्युनिस्टहरू के भन्दा भेट्दा अँगालो हाल्ने, यसमा आफ्नै आफूभन्दा पनि मेरो यो होइन अत्यन्त नजिकको भन्ने देखाउँथे।
हो
जस्तो म त्यसको उदाहरण देखाउँ, यदि मैले यो माधव नेपालका यसलाई लगाएको थिएँ कञ्चनलाई, ओहो भनेर अँगालो हाल्यो क्या, अँगालो हाल्यो, म त तपाईँको बुबाको पहिलेको साथी भन्नु, होइन।
हजुर
यिनीहरू त्यस्तो देखाउने के, कम्युनिस्टहरूले चाहिँ त्यस्तो गर्दा रहेछ, काङ्ग्रेस त्यस्तो गर्दैन फेरि, होइन
ए बुवाले त धेरै मान्छे भेट्नुभयो, धेरै मान्छेको हेर्नुभयो गुरु भनेर होइन, धेरै कुरा भयो नि त।
होइन। अनि त्यसमा के भयो हजुर, त्यो भएको हुनाले त्यस्तो कुरा पनि मसित हुन्थ्यो, होइन। तर म त्यस्तो कुरा लागेर होइन, म सुनाइदिन्छु, होइन, उनको इच्छा रहेछ भने म कुरा गर्छु भन्थेँ, त्यस्तै हो।
ए त्यसो भए बुवा के शेरबहादुर देउवा जेल जान्छन् अब? जेल पर्छन् शेरबहादुर देउवाहरू?
शेरबहादुर देउवा चाहिँ जेल पर्ने म देख्दिनँ,
पर्दैनन्? पक्राउ गर्ने कुरो भइरहेछ नि त अहिले।
होइन। पक्राउ परे पनि यो रमेश लेखक र ओलीको चाहिँ सम्भावना छ, हेर्नुहोस्।
आर्जुको के छ
आर्जुनको पनि सम्भावना बन्छ।
सम्भावना छ है जेल पर्ने सम्भावना?
अहिले तपाईँलाई एउटा गजब कुरा सुन्नु,
हजुर।
ओली जस्तो नालायक मित्र बनाएको शेरबहादुरले र सबै सम्झेको आफ्नो भाग्य र त्यो आर्जु जस्तो श्रीमती भएको हुनाले पनि होइन उनले यो मार खानु पर्यो, आफ्नो कारणले होइन। शेरबहादुर त्यो विवादास्पद कुरो बोल्ने नि होइन, लामो कुरा बोल्ने नि होइन, सोझो मान्छे हो।
सोझो मान्छे है,
सोझो पनि उसले के छ भने तपाईँको मैले बुझ्या चाहिँ झुट कुरा बोल्ने मान्छे पनि होइन। अब कम्युनिस्टहरू पनि त झुटका त महल तयार गरिदिन्छन्, त्यो कहिले अनौठै नमान्नु।
तपाईँलाई भेट्नुभयो भने त हप्काउँछन् होला शेरबहादुर देउवाले, मलाई 7 चोटि प्रधानमन्त्री बन्ने भनेर खुट्टाइ खुवाउने भन्नुभयो भने के गर्नुहुन्छ नि बुवा?
ए मलाई त्यो सम्भव छैन, किनभने नि त्यो त मैले यही तपाईँलाई भनेको कुरै भनिदिन्छु के, तपाईँलाई आफ्नो भाइ अरूलाई दिएर हिँड्नुहुन्छ, कहाँबाट बन्नुहुन्छ तपाईँ भन्छ, म त त्यो नि होइन। अनि के छ भन्दा अहिले त्यो मार खाएको चाहिँ ओलीकै कारणले भन्छु म, बुझ्नुभयो नि।
हजुर।
उनी घर सरेर अन्त हिँड्या भए त्यो मार खाँदैन थियो अरे। अब प्रचण्ड लुके, सबै लुके,
सबै लुके, सबै लुके, शेरबहादुर देउवा त घरभित्रबाट पनि निस्किन्छन्, हेर्नुहोस् त गोदेको।
अब ती हो, अब त्यो घरभित्र निस्किन्छ, अब ती घरमै भएका कोही भेदीले होइन यिनीहरूलाई सूचना गरौँ होइन, अब गए होइन, ऊ पिटपाट गरे, अब त के गर्ने।
हो
त्यस कारणले
त्यो बढी सोझै भएर हो कि क्या हो बुवा, घरबाट निस्किन पनि नसकेको, अनुमानै गर्न नसकेको कि?
होइन त्यो अनुमान गर्न सके। त्यो मलाई के लागेको छ भने कीर्ति विष्टले मलाई के भन्थ्यो भने उनी पहिला किर्तिपुर विश्वविद्यालयमा पढाउने, यिनी त ऊ हो नि प्राध्यापक प्रोफेसर हुन् होइन, पछि राजा महेन्द्रले यिनीहरूलाई अचानक के अरे प्रधानमन्त्री बनायो, पछि वीरेन्द्रले पनि बनाए, पछि यिनले पनि बनाए, उप प्रधानमन्त्री ज्ञानेन्द्रले पनि। उनी के भन्थ्यो भने अङ्गिरसी म उहाँ किर्तिपुर पढाएर आएर रत्न पार्कमा बसेर होइन एक मानु आधा मानु बदाम खाएर साथी दुईजना राखेर एक डेढ होइन बदाम खाएर बस्थ्यौँ, मलाई कति मजा आउँथ्यो।
हजुर हो,
अब म अहिले प्राइम मिनिस्टर भइसकेँ, त्यहाँ गएर बदाम खान थाल्यो भने है यो एउटा त कामै रहन्छ, यो कस्तो प्रधानमन्त्री भन्छ, म एक दिन पनि जान सकिनँ भने क्या।
कृतिनिधि विष्टले।
किन उनले किन भने होइन उनलाई त्यो रत्न पार्कमा आएर बदाम खाएको समिदार भयो होइन,
ए हजुर, ए मन लाग्ने फेरि पनि त्यसै गर्न सम्भव नहुने।
मन लाग्ने ऊ त्यस्ता गएर बस्नु खोज्ने। अब प्रधानमन्त्री भएपछि त्यो प्रधानमन्त्रीको इज्जतको लागि पनि अहिले म त्यहाँ हेर्छु, भित्र पस्न सक्दिनँ भने क्या, त्यो मलाई चाहिँ गजब लाग्यो क्या। अब यो प्राइम मिनिस्टर, त्यही मैले शेरबहादुरजीको कुरामा प्राइम मिनिस्टर भइसकेका मान्छे अचानक होइन अर्का घरमा गएर बस्नु उनीहरू खोज्दैनन् क्या,
हो, ए ए
त्यो अलिकति इज्जतको पनि कुरा हुन्छ। अब त्यत्रो वर्ष प्राइम मिनिस्टर
जे भयो भने त्यो दिन एउटा सुरक्षाका लागि कतै गएको भए कुटाइ त खान पर्दैन थियो नि भन्ने कुरा नि त।
हुन्थ्यो, त्यो अर्कै कुरा होइन।
हस्पिटल बस्नु पर्यो, टाँका हान्नु पर्यो, रगत बगाउनु पर्यो, त्यस्तो कुटे मार्न सक्थे, बालबाल बाँचेको छ।
होइन त्यो पनि फेरि के छ भने मलाई लाग्छ शेरबहादुरजीको भन्दा अहिले दशा धेरै खराब त आरजूको हो, शेरबहादुरको खराब चाहिँ ओलीले गर्दा हो, बुझ्नुभयो नि।
हजुर
ओलीको दशाले शेरबहादुरलाई पनि असर गर्यो होइन। अब त्यसले गर्दाखेरि के हो भन्दा त्यो चाहिँ उ भए भनेको कुरा सत्य हो भने उनलाई त पिटे मात्रै, मलाई त मार्थे पनि।
भनिरहेछन्। अब चाहिँ के हुन्छ होला भन्ने एउटा जिज्ञासा छ होइन। सरकार बन्यो, अब चुनाव गर्न सक्छ कि सक्दैन, के होला, अब के हुने, एउटा अन्यलको जस्तो स्थिति छ, संसद विघटन गरेको छ, अब के हुन्छ होला त बुवा?
ए अब मैले के हुने देखाएको छु भने देश हेर्नुहोस् असाध्यै नराम्रो उसमा फसिसक्यो।
अबको दिन पनि राम्रो त्यति छैन देशको है।
सुन्नु न, राम्रो छैन छैन छैन। यो जेएनजी भन्नेहरू पनि यिनीहरू सत्ता पल्टाउन हिँड्या नि होइनन्, आफू प्रधानमन्त्री मन्त्री बन्न हिँड्या पनि होइनन्, यिनीहरूको अहिले त्यत्रो योग्यता एक्कासी आउने पनि होइन होइन। अब कुरो के भइदियो भने बसिरहेको मान्छे भागेर हिँडेपछि त अब यिनीहरू त अगाडि त आउनै पर्यो फेरि होइन। अब यिनीहरू पनि भाग्ने भयो भने त झन् अप्ठ्यारो भयो होइन। अब यसमा के हुन्छ मैले देखा भने अब यो संविधान संशोधन नगरेर संविधान बदल्ने होइन भने देशमा ठुलो गडबडी हुन्छ, अझ गडबडी हुन्छ।
चुनाव हुन्छ कि हुँदैन?
होइन चुनाव त त्यही मितिमा होइन, मैले त्यही मितिमा हुने देखाएको छैन
फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन बुवा? फागुन 21 गते चुनाव हुँदैन?
होइन। अब केही महिना थप गरेर होइन, 2-4 महिना थप गरेर चाहिँ चुनाव हुनसक्छ। तर एउटा गजब कुरा छ, यो चुनावको भनेर न जेएनजीले आन्दोलन गरे हो, न उनीहरूलाई चुनावसम्म केही सरोकार छ, न उनीहरू चुनावमा जितेर आएर यहाँ सरकार बनाउने स्थितिमा हुन्छ, त्यो त मलाई सम्भव लाग्दैन। अब यो चाहिँ के भने यिनीहरूको पनि अब कुराहरू भाँडिहाल्यो होइन। यहाँ त भ्रष्टाचारीहरूलाई कारबाही, भ्रष्टाचारीहरूलाई थुन्ने होइन, तिनको सम्पत्ति राष्ट्रियकरण गर्ने के गर्ने त्यो कुरा थियो। यहाँ कुनै नयाँ चुनाव गराउने कुराले त यिनीहरूले एउटा तिनीहरूको मागमा छ कहीँ चुनाव गर भन्ने त छैन नि होइन। अब यो नभएको कुरा ल्याएर अहिले यहाँ जसरी खेलिया छ होइन, मलाई के लाग्छ भने त्यो मितिमा चुनाव पनि हुन्न होइन। त्यो मितिमा चुनाव नभएपछि फेरि गडबड हुने त कुरा आउँदैछ होइन। र मलाई अझ अर्को आन्दोलन यो 1-2 महिनापछि, 1-1.5 महिनापछि अर्को आन्दोलन यहाँ हुन्छ नि भन्ने लाग्छ मलाई।
अर्को आन्दोलन हुन्छ जस्तो लाग्छ बुवा। कसले गर्ने त्यो चाहिँ? कसले गर्ने, कसका विरुद्ध गर्ने, किन गर्ने?
अब त्यो कसले हेर्नुहोस्, त्यो ऊ अस्ति भन्यो भने नि त्यो उसले युवराजले सोधेको छ नसोध्नुहोस् होइन। अब तपाईँले त्यो भन्नुभयो यहाँ गडबडी चाहिँ देख्यो, अब के के हुन्छ भनेर पछि सोध्दै थियो होइन।
हो,
मैले के भने अब त्यो हेर्नुहोस्, त्यो हुन्न भनेपछि हुँदैन होइन। अब यहाँ 1-1.5 महिनापछि अर्को नयाँ ढङ्गले त्यही आन्दोलनको फेरि सूत्रपात हुन्छ।
फेरि फेरि अर्को आन्दोलन हुन्छ यो देशमा, चुनाव हुँदैन।
अर्को आन्दोलन केमा हुन्छ भने अब यही भ्रष्टाचार होइन, यिनीहरूको अनियमितताको कुरा लिएर यिनीहरूले केही गर्न नसकेको कुरामा आउँछ होइन। अब त्यो उनीहरूले त्यो जेएनजी भनेर नै उनीहरूले सत्ता लिएर त्यो सत्ता टिकाउ गर्न सक्ने तागत उनीहरूमा पनि छैन, बुझ्नुभयो नि।
हो, छैन।
अब उनीहरू पनि छैन। अब उनीहरू चाहिँ के छ भने यही सरकारबाट जसरी हामी गराउँछन् भनेर हिँडेका छन् होइन। अब यी गर्न सक्ने हालतमै छैन।
तर सुशीला कार्की चाहिँ चुनाव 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 भनिरहेका छिन्, चुनाव गर्नेतिरै कुरा गरिरहेको छिन् होइन, सरकारले त्यो गरिरहेको छ।
हेर्नु, सुशीलाले किन
के सुशीला कार्कीको हेर्नु भएको छ हजुरले भाग्य?
मैले सुशीला कार्कीको हेरेको छैन, उसको चाहिँ अब उसको लोग्ने दुर्गा सुवेदी त मेरो एकदम मिल्ने मित्रै हो होइन।
हो,
अब मलाई के लागेको छ भने यहाँ महिला प्रधानमन्त्री भएनन् भन्ने कुरा आइरहेको थियो, उनलाई महिला प्रधानमन्त्रीको अफर आएपछि भोलिको कुरा जे होला होला भनी स्वीकारिदिनु उनले त्यो त्यति मात्र
त्यति मात्रै हो होइन। सुशीला कार्कीको दाउ भनेको पहिलो महिला प्रधानमन्त्री बन्ने, इतिहासमा नाम लेखाउने मात्रै हो, चुनाव गराउने, देशमा शान्ति बनाउने, भ्रष्टाचार गर्ने उनको दाउ होइन।
त्यही हो होइन। अब त्यो उनले होइन दाउ होइन, उनले गराउने नसक्ने कुरा दिएर कहाँबाट गरिन्छ?
सुशीला कार्कीले चाहेर पनि सम्भव छैन त्यो कुरा।
छैन छैन, मैले देख्दिनँ त
तर बुवा चुनाव भएन भने त झन् अन्यलतिर जान्छ नि त देश त भनेको,
होइन। चुनाव भयो भने पनि अन्यलमा जान्छ। म तपाईँलाई बताउँ, यो संविधान नफेरी हुन्न, संशोधन नगरी हुन्न। संशोधन गर्न पनि कुरा मिल्दैन, अब फेर्न पनि कुरा मिल्दैन, त्यही त विवाद आइरहन्छ होइन।
कसरी फेर्ने फेरि अप्ठ्यारो छ।
अब यो त्यस कारणले मलाई जहाँ लाग्छ यो संविधान बदल्ने यिनले अस्ति के गर्नु पर्थ्यो भने संविधानको केही धाराहरू होइन खारिज गर्न लाएर, ल संविधान खारिजै नभए पनि केही धाराहरू खारिज गराएर होइन, अब चुनावको मिति पनि त्यो 6 महिनाको होइन कि उनले 8-9 महिनाको राख्नुपर्ने, त्यो एउटा गल्ती भयो। अब उनलाई रहर के थियो भने प्रधानमन्त्री नाम लेखाउने, त्यो सफल होस् असफल होस् त्यो
त्यो त लेखाइसक्यो, अब भोलि नै राजीनामा दिएर हिँडे पनि गर्न सक्यो।
उनको त्यो भयो होइन।
बुवा कतै सुशीला कार्कीले बिचैमा राजीनामा दिएर हिँड्छिन् त, त्यो सम्भावना देख्नुहुन्छ?
बिचैमा उनले दिन्नन्।
राजीनामा दिन्नन्।
अब अर्को त्यस्तै मैले भन्छु, अर्को परिस्थिति केही जमेर आएपछि उनले दिनुपर्ने स्थिति आउँछ। किनभने अरू आन्दोलन आउँदाखेरि अब यिनले पनि कि गोली छोड्नुपर्ने कि पद छोड्नुपर्ने परिस्थिति आउँछ
एउटा कुरा भनिदिनु त भयो, सुशीला कार्की प्रधानमन्त्रीको कुर्सीमा रहेर यो देशमा चुनाव हुन्छ कि हुँदैन? चाहे 6 महिना पछाडि होला, 1 वर्ष पछाडि होला, हुन्छ कि हुँदैन बुवा?
होइन। यो मितिमा हुन्न, यो मिति टाढो भने के कुराहरू हुनसक्छ।
जस फागुन 21 गते चाहिँ यो देशमा चुनाव हुँदैन भन्ने कुरा कन्फर्म छ।
चुनाव हुन गाह्रो छ, मैले देखाएको चाहिँ धेरै नै कठिन छ।
त्यसै संसद पुनर्स्थापना हुन्छ त चुनाव नहुने हो भने? अब चाहिँ संसद पुनर्स्थापना गर्ने, अदालतमा मुद्दा लिएर जाने भन्ने तयारी पनि गरिरह भन्ने कुरा आयो।
होइन, संसद पुनर्स्थापना हुँदैन, संसद पुनर्स्थापना हुँदैन होइन। अब यी जेएनजीहरू भन्नेले नि एउटा काम चाहिँ के गर्न सक्छन् भने यिनीहरूको आन्दोलन पनि स्थगित भएको छैन होइन, के अरे स्थगित मात्रै गरे हुन् होइन।
हजुर,
अब यो कार्कीले गर्न नसके होइन अरू कोही अगाडि आओस् भन्ने यिनीहरूको चाहना हुनसक्छ होइन। अब यिनीहरूलाई त्यो सुशीलाको मायाले पनि होइन, सुशीला नि यिनको मायाले आएकी पनि होइनन्, बुझ्नु भएन। यो जेएनजीको मायाले पनि आएको होइन र परिस्थिति बस होइन। अब त्यहाँ बाहिर त्यस्तै भयो, हतार हतारमा त्यो गर्नु पर्यो।
त्यस्तै भयो, लटर पटर लटर पटरमा प्रधानमन्त्री मात्रै भयो।
मलाई त्यो लाग्छ।
त्यसमा के त भयो? अब हजुर संसद पुनर्स्थापना पनि हुँदैन भन्नुहुन्छ, चुनाव पनि हुँदैन भन्नुहुन्छ, निकास के त भयो? अनि जनसङ्कट हुन्छ हुँदैन र?
होइन होइन, त्यो
त्यस्तो भयो भने त अनि अन्यलतामा गयो नि त हामी त झनै यो देश त।
गर्नुभन्दा अहिले सुशीलाले नि होइन, अब यो रामचन्द्र पनि अलि अटेरकै खालको मान्छे हो, रामचन्द्र पनि सजिलो मान्छे होइन
रामचन्द्रले त देश बचायो, अहिले बचायो त बुवा अहिले होइन र?
है, कहाँ बचायो उसले? देश बचाउनु खोज्या होइन, उसले चाहिँ पार्टी बचाउनु खोज्या हो। देश बचाउनु खोज्या भए सिंहदरबार यी जम्मै आगो लागि हुँदा देशभर होइन, उसले चाहिँ आर्मीलाई भनेर रोकाउन सक्थ्यो नि त, किन रोकाएन?
आर्मीले बचाएन, निस्केन।
होइन होइन, रामचन्द्रले भने भए निस्किन्थ्यो, त्यो राष्ट्रपति हो होइन। अब त्यो काम चलाओस् के हो, त्यो बेला काम चलाउ पनि काम आउँथ्यो होइन।
हो,
अब ऊ पनि त्यसको उसलाई पनि पार्टीको बढी माया भयो, देशको माया भएन।
अब राजा फर्किने सम्भावना त सकियो नि होइन बुवा यो देशमा?
सिंहदरबार होइन, राजा फर्किने सम्भावना सकिया छैन।
अझै पनि छ राजा फर्किने सम्भावना?
म तपाईँलाई भनौँ, मैले त राजा ज्ञानेन्द्रलाई यस्तै आमुन्ने सामुन्ने बसेर भने, बस्नु पनि राजा यता बसे, म यतै बसेर यही यस्तैमा मैले भने सरकार एउटा बाल्यकालमा, एउटा प्रौढकालमा, एउटा वृद्धकालमा राजा हुने योग छ भने यो कुन बेला भन्यो भने यिनी त्यो ऊ के अरे चाहिँ सत्ता छोडिसकेपछि गएको कुरा होइन।
हजुर, हो,
सत्ता हटिसकेपछि मलाई यहाँ नारायणटीबाट होइन गाडी लिन आउँथ्यो, त्यही ड्राइभर कुबर भन्ने को थियो त्यसले लग्यो होइन।
राजाबाट हटिसके पछाडि भन्नुभयो हजुरले त्यो कुरा।
लाँदाखेरि सिधै दक्षिण ढोकामा पुर्यायो। दक्षिण ढोकाबाट म पुग्ने बित्तिकै राजा ज्ञानेन्द्र होइन, एउटा जर्नल पछि पछि ठ्याक्कै ज्ञानेन्द्र आयो बाहिर। ज्ञानेन्द्र त असाध्यै त्यो आफ्नो खानपान त्यो असाध्यै परिश्रम गर्ने खालका रहेछन् होइन त्यो।
ए हजुर।
अनि मलाई एउटा त्यो उत्तर साइडमा एउटा सिसाको घर रहेछ क्या, सिसाको घर होइन, 3-4 जना मान्छे बसेर कुरा हुने, त्यो साउन्ड प्रुफ क्या, त्यो कसो नि वरपर जम्मै फुलबारी, त्यो फुलबारी रहेछ। त्यहाँ चाहिँ नि एउटा खैरो खैरो 10 हात लामो कुकुर होला, त्यो कुकुर पछि आयो होइन। अनि राजा यस्ता बसेर मसित प्रश्न सोद्धाखेरि त्यो कुकुरले चाहिँ ठ्याक्कै बाटो छेकेर सुतेको थियो क्या यहाँभित्र होइन।
हजुर।
त्यो मलाई त्यहाँ भेट्दाखेरि मेरो र धेरै लामो कुरा भयो।
ए हजुर।
लामो कुरा भएपछि मैले त्योभन्दा अगाडि भेट्दाखेरि राजा ज्ञानेन्द्रलाई के भनेको थिएँ, सरकार यो प्रधानमन्त्री पद दिने मान्छेले राष्ट्र प्रमुख श्री 5 महाराजधिराज भनेर लेख्न पाउँदैन, सरकार चाहिँ त्यस्तो पद छोडेर मन्त्री परिषद अध्यक्ष भनेर दिएको यो सुहाएन, यो तत्काल कसैले प्रधानमन्त्री बनाएर छोड्नु पर्यो भने होइन। र यो यस्तो आन्दोलन हुन्छ, दरबारलाई दशा छ, यो अहिले चाहिँ सरकारले सम्हालिएन भने धेरै गाह्रो हुन्छ भने। अब राजाले मुन्टो हल्लाएर सुने, राम्रै सुने जस्तो लाग्थ्यो मलाई होइन। पछि त्यो काम राजाबाट भएन। अनि मैले त्यही कुरा सुनाएँ। पहिला मैले भनेको कुरा सरकारले सहमति जस्तो जनाएको थियो होइन। अब त्यो जनाएपछि अब सरकारले चाहिँ के छ भने अब त्यो उल्टो काम गरिबक्स्यो होइन। त्यो मैले त्यो बेला भने टेप छ भने सरकारले सुनिबक्स्यो होइन। त्यस्तो भन्दाखेरि अब सरकारले उल्टो गरेपछि यो त स्वाभाविक हो होइन, दरबारको दशा थियो होइन, राजतन्त्र दशा सरकारले त्यो काम गरेको भने होइन। त्यो भनिसकेपछि अनि मैले भने सरकार एउटा कुरो जति पनि यो राज संस्थामा 50 न कति वा 60 न कति बिते सरकार चाहिँ दीर्घायु छ, अब वृद्धकालमा पनि राजा बन्न सक्ने योग चाहिँ म देख्छु भनेर भने।
भनेर तपाईँले भन्नुभयो। 3 पटक राजा हुने योग छ ज्ञानेन्द्रको भनेर अरूले पनि भनेका छन्, तपाईँले पनि त्यो हेर्नुभयो होइन? उनको चिना हेर्दै त्यो देखिन्छ बुवा, ज्ञानेन्द्रको चिनामै देखिन्छ त्यो कुरा।
मैले त्यो चिनाएर भने होइन। अब यिनी 4 साल 8 सालका हुन् होइन। अनि त्यो भनिसकेपछि अब चुपेल आए होइन। अब एउटा कुरा के छ भने पहिला यो राजा हुनुभन्दा अगाडि के अरे यो के प्रत्यक्ष शासन लिनुभन्दा अगाडि मलाई भेटेको थियो ज्ञानेन्द्रले।
ए हजुर।
त्यो भेटेपछि मैले के भने भने गिरिजाले श्री 5 महाराजले लेख्न पाउँछ, माधव नेपालले लेख्न पाउँछ, सरकारले त्यस्तो चिज छोडेर होइन यो मन्त्री परिषद त्यो त प्रधानमन्त्री बनाएर चल्ने हो नि, भोलि आफ्नै टाउकोमा सबै कुरा आउँछ भने। र त्यो मात्र भन्न यिनीहरूले पछि संसद स्थापनाको कुरा गर्लान् होइन, सरकारले त्यो किमार्थ मान्नुहुन्न भने।
हो।
अब राजाको पनि त्यो बेला के थियो भने प्रचण्डसँग केही नजिकको हो कि जस्तो मलाई किन लाग्यो भने अरू जम्मैको कुरा गर्दा राजा सन्न सुन्ने, प्रचण्डको कुरा गर्दाखेरि राजा चाहिँ होइन यो प्रचण्ड बाबुरामलाई बलु अलग गरेर यो चाहिँ यो आन्दोलनलाई रोक्न सक्यो भने श्रेय आउँछ सरकारलाई भन्थेँ म। राजाले त्यो कुरा सुन्न चाहेन होइन। यिनीहरूले के गर्न चाह्यो भने माओवादीलाई हातमा लिएर यो उसलाई के छ भने काङ्ग्रेस र एमाले सिद्ध्याउँछु भन्ने उनको एउटा इच्छा रहेछ। अब माओवादी भन्ने कति बेमानी र कति अविश्वासको पार्टी, पछि यसो हेरे राजाभन्दा त यो दलतिरै लाग्दा फाइदा हुन्छ भने राजाले उनीहरू राजालाई हटाउने भनेर त्यो गरे पनि थिएन, राजाको कुरा पनि थिएन, राजासँग त मिलिया थियो होइन, मिलिया त्यो हुन्छ
त्यस्तो हुन्छ बुवा। अनि अस्ति त्यस्तो स्थितिमा त राजा फर्केन, अब राजा फर्किने च्याप्टर त क्लोज भयो नि त बुवा, सकिने होइन र?
होइन होइन त्यसबाट हुँदैन। त्यो किन भएन भने त्यो अस्ति
सेनाको हातमा थियो, ल्याएर राखेको भए हुन्थ्यो, नारायणहिटी सफा गर्यो भने त्यो सब होइन रहेछ बुवा।
यो अस्ति चाहिँ जिएनजीको आन्दोलन ल्याउने होइन, त्योभन्दा अगाडिको चाहिँ नि तिनकुने आन्दोलन चाहिँ अलिकति अगाडि बढाए भए ल्याउन पनि सक्थ्यो।
अनि हो हजुर,
अब त्यो
त्यो दिन भने अर्को कुनै एउटा आन्दोलन भएर राजा फर्किन सक्ने सम्भावना छ अझै पनि?
त्यो कायम छ, त्यो कायम छ।
ए बालेनको चाहिँ प्रधानमन्त्री हुने दिन गयो बुवा, तपाईँले भन्नुभयो।
होइन होइन, मैले अहिले के भने भने अहिले तत्काल उनीहरू अब बालेनको यो आउँदैन भने मैले त्यो अघि मैले भने नि ओलीलाई सापरी दिए जस्तो प्रचण्डलाई सापरी दिए, यिनको बन्ने योग थियो भने त्यो भङ्ग भयो के।
हो। ए त्यसै बुवाले देखेको अबको सम्भावना अर्को एउटा आन्दोलन हुनसक्छ र त्यसपछि
अर्को एउटा आन्दोलन छ, देश अझ असहज परिस्थितिमा जान्छ, असहज परिस्थितिमा जान्छ होइन। तपाईँले ठान्नु होला अब यहाँ दल पनि सुरक्षित छैनन् होइन, जनता पनि सुरक्षित छैन, देश पनि सुरक्षित छैन होइन। अब देशको यहाँ अहिले तत्काल राम्रो हुने पनि म देख्दिनँ। किन भन्दा अब यो राष्ट्रपतिले जुन गर्यो, अब राष्ट्रपति रामचन्द्र पौडेल मसित राम्रो पनि छ होइन, यिनको राष्ट्रपति हुन्छ भनेर मैले घोषणा पनि गरेँ होइन, यी प्रधानमन्त्री हुँदैनन् भनेर पनि मैले घोषणा गरेँ।
हो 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 गरे हो।
त्यो
पहिला धेरै वर्ष पहिला हेर्नुभएको रहेछ नि, उत्तरार्धमा पद आउँछ भनेर भन्नुभएको रहेछ, त्यो बेलामा पनि कुराकानी गरेको हो।
मसित यिनी उस त्यो प्रधानमन्त्री बन्दैन भन्दा ऊ प्रधानमन्त्री बन्न सक्छन्, प्रधानमन्त्री भन्दा बन्दैन भन्दाखेरि त्यो उप प्रधानमन्त्री भएको बधाई दिँदा रामचन्द्र रिसाए के अङ्ग्रेजी तपाईँले त मलाई होइन उप प्रधानमन्त्री हुन्छ भनेको छ धेरै अगाडि। अब म त के भने होइन तपाईँको हुन्छ नि त्यही भने, बुझ्नु भएन। उनी प्रधानमन्त्री बन्दैन भनेको थियो नि, बनेन होइन। अब राष्ट्रपति पछिल्लो अवस्था यिनको राम्रो छ भने चाहिँ भयो होइन।
भयो। जसमा अब चाहिँ देश राम्रो भयो, शान्ति भयो, अब ढुक्क भयो, एउटा कोर्स लियो भनेर हामी ढुक्क भइहाल्न सक्ने स्थिति रहेन अहिले पनि, अझै पनि अप्ठ्यारा दिनहरू आउँदैछ यो देशको।
ए छैन छैन छैन, आउँछ आउँछ, कताबाट आउँछ, कसरी आउँछ त्यो होइन। यो हामीले पनि यही भनेर ठम्याउनलाई होइन मिहिनेत गर्नुपर्छ, हेर्नुपर्छ।
हो पर्छ।
अब मैले पनि त्यति अहिले मिहिनेत गर्नु खोजेको छैन।
हजुर,
सामान्यतया अहिले हेर्दाखेरि देश चाहिँ अप्ठ्यारै स्थितिमा अहिले रहि नै रहन्छ
यो चाहिँ बुवाले राजनीतिक विश्लेषण गरेर भन्नुभएको कि योग फल सारा चिजहरू हेरेर भन्नुभएको कि के कुरा हो बुवा यो चाहिँ?
होइन। मेरो त राजनीतिक विश्लेषणमा पनि अब ज्योतिष एङ्गल त अलिकति जोडिहाल्छ होइन, त्यो आफ्नै किसिमले।
हजुर, जोडिहालिन्छ। ओहो,
किन भन्दा अस्ति रामचन्द्रले होइन त्यो दल बचाउने काम यिनले जुन गरे नि होइन, यो संविधान बचाउने दल बचाउने यही कुराहरूले यहाँ खतरा भइसक्यो अब। किनभने यो संविधान यही रूपमा बाँच्न पनि सक्दैन, बुझ्नु भएन।
संविधान त घाइते भयो अहिले घाइते छ नि संविधान, मर्माहत छ है,
अब त्यही त घाइते पनि मर्मा छ नि, न संविधानले काम गरेको छ न होइन। अब अहिले यिनीहरूले काम केमा काम गर्ने? अहिले यिनीहरूले ल ओलीले त अर्डर दियो, यिनीहरूले त अब ल मान्छे मार्ने अर्डर दियो नि त,
कस्तो अप्ठ्यारो छ, एउटा मान्छेले हल्लाउँदै थर्काउँदै हिँडेको छ।
अप्ठ्यारो छ हो होइन। अब त्यो थर्काउने भने त किनभने हेर्नुहोस् त्यो अवसरको होइन, कोही अगाडि सरेन भने कोही एउटा नालायक मान्छे आएर पनि यो मै हुँ भनेर आइहाल्छ नि, त्यो कसले के गर्ने त्यसलाई?
देश त अराजकतातिर गयो नि बुवा, अब त अराजक स्थिति पो भयो त। अब त कसले कसलाई मान्ने, यहाँ पुलिसै थर्कमान भएर बस्नुपर्ने स्थिति आयो।
होइन होइन अराजक
राष्ट्रपतिलाई लछार्छु भन्छ, पुलिसलाई कुट्छु भन्छ, देखाउँछु सडकमा भन्ने मान्छे छन् अहिले।
होइन होइन, त्यो अराजक स्थिति त यसैले गरा नि होइन।
अनि
अब यो अहिले सुशीलाले त्यति चाँडै होइन त्यो संसद भङ्ग मात्रै गरेर चुनाव गर्ने कुरामा ऊ हतारिनु हुन्न थियो। किनभने उनले चाहिँ के छ भन्दाखेरि हतारिने भन्ने कुरा के भने भ्रष्टाचारलाई कारवाही गर्ने, यिनलाई होइन उ गर्ने कुराहरू छोडेर चुनावको कुरा म अहिले होइन गर्दिनँ होइन भनेर त्यो गर्नु पर्थ्यो। अब चुनावको कुरा चाहिँ कसरी आउँछ भने अब हेर्नुहोस् पुरानो दल उनीहरू जति कुरा गर्यो नि उनीहरू नै आउने हालतमा छैनन्। अब नयाँ दललाई पनि सजिलो छैन। अब फेरि प्रधानमन्त्री चाहिँ डाइरेक्ट चुनाव गर्ने भने त्यो त संविधान संशोधन नभए नि हुन्न, यो संविधान राखेर नि हुँदैन। त्यस्तो अप्ठ्यारो मागमा त सुशीला नै गइन् नि,
जसरी हेरे पनि अप्ठ्यारै मात्रै छ, सहज रूपमा निकास छैन।
अप्ठ्यारो छ, सहज रूपमा छैन। अब त्यो अप्ठ्यारोमा छ, अब अप्ठ्यारोमा सबै तयार आएर यसलाई अलिकता मिलाम भनेर लायो भने मिल्न नि सक्ला। अब त्यसरी आउने पनि म देखिहाल्दिनँ।
हस् हस् बुवा, धेरै धेरै धन्यवाद बुवा, thank you so much.